कलाकार दीपकराज गिरीले आफूलाई राजावादीको आरोप लागेपछि व्यङ्ग्यात्मक शैलीमा त्यसको खण्डन गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत दीपकराज गिरीले आफू गणतन्त्रवादी रहेको तथ्य प्रस्तुत गर्दै राजावादी आरोपको खण्डन गरेका हुन्। काठमाडौँको तीनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा राजावादी समूहले गरेको प्रदर्शनको अघिल्लो दिन पत्रकार, कलाकार सहित 31 जनाको नाम समावेश गरेर राजावादी समूहको आन्दोलनलाई बल पुग्ने गरी अपील सार्वजनिक भएको थियो। काठमाडौँ तीनकुनेमा शुक्रबार गरेको प्रदर्शन हिंसात्मक भएपछि त्यो अपीलमा नाम भएकाहरूको सर्वत्र आलोचना भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अपील सार्वजनिक गर्नेहरू पनि राजावादी समूहको हिंसात्मक प्रदर्शनका भागीदार भएको र उनीहरूलाई पनि सरकारले कारबाही गर्नुपर्ने आवाज उठाउन थालेपछि केहीले त्यो अपीलमा आफ्नो समर्थन नरहेको स्पष्टीकरण दिइरहेका छन्। आज कलाकार दीपकराज गिरीले पनि व्यङ्ग्यात्मक रूपमा आफूमाथिको आरोपको खण्डन गरेका छन्। उनले आफूले अहिलेसम्म गणतन्त्रवादीहरूलाई मात्रै समर्थन गर्दै आएको भन्दै गिरीले कुनै राजा महाराजालाई होइन, वर्तमान व्यवस्थाका पक्षधर दल र तिनका नेतालाई नै आफूले मान्दै आएको र मानिरहने भन्दै स्पष्टीकरण दिएका छन्। तर गिरीले वर्तमान शासनको काम गर्ने शैलीले जनतामा आक्रोश सृजना भएको भन्दै त्यसलाई सच्याउनु पर्नेमा पनि जोड दिएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, नयाँ विचार नयाँ मान्छे आउने बित्तिकै यहाँ गणतन्त्रलाई पखाला चल्न थाल्छ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, नयाँ विचार नयाँ मान्छे आउने बित्तिकै यहाँ गणतन्त्रलाई पखाला चल्न थाल्छ, प्रजातन्त्र नै खतरामा पर्छ। यहाँ शासन व्यवस्था सञ्चालन गर्ने शैली राम्रो भएन भन्यो कि त्यो मान्छे गणतन्त्र विरोधी हुन्छ कि त राजावादी हुन्छ। तपाईहरूको अवस्था प्रतिस्पर्धाले नै हो जनतामा नैराश्यता आएको। यहाँ पुराना राजाको डिमान्ड बढाएको तपाईहरूकै शासन शैलीले हो।